आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई परिवर्तन गर्ने शक्ति कार्यक्रममा हार्दिक स्वागत छ। यस कार्यक्रम मार्फत तपाईले विभिन्न व्यक्तिहरूको जीवनमा घटेका घटना, दुर्घटना र त्यसबाट पाएका छुटकाराको विषयमा हेर्न सक्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी यस्तै एकजना व्यक्तिको बारेमा हेर्नेछौँ।
मेरो नाम चाहिँ मन्जु मङ्ग्राती हो। मेरो घर चाहिँ विद्युत नगरपालिका वडा नम्बर 2 तिनधारे नुवाकोटमा बस्छु। अनि मेरो परिवार चाहिँ बुवा आमा हुनुहुन्छ, तिनवटा भाइ हुनुहुन्छ अनि एउटा बहिनी। म चाहिँ जेठो। चाहिँ बुवाले पहिला चाहिँ अब किसानी हुनुहुन्थ्यो, अहिले चाहिँ घरहरू बनाउनेमा हुनुहुन्छ। मम्मी चाहिँ त्यही घरमा त्यही खानाहरू बनाउने, खेतीपाती अलिअलि त्यति मात्र। भाइहरू चाहिँ पढ्दै हुनुहुन्छ। 5 महिनादेखि नै म चाहिँ बिमारी हुन थालेछु। अनि 5 महिना अवस्थादेखि नै बिमारी भएको कारणले उहाँले चाहिँ डक्टरहरूमा लैजानु भएछ। अनि उहाँले डक्टर लाँदा जोसँग जाँदा चाहिँ उहाँले दबाईहरू दिनुभएछ, फर्काइदिनु भएछ। पछि त्यही क्रममा हुँदा रहँदा चाहिँ पछि झनै निको नभएको उहाँले पाउनुभएछ। अनि झाँक्रीकोमा लानुभएछ। झाँक्रीकोमा लाँदाखेरि पनि मलाई चाहिँ निको नहुने, अनि डक्टरकोमा फेरि लग्यो, फेरि झाँक्रीकोमा लग्यो, त्यस्तै लगिराख्नु पर्ने हुन्थ्यो। र मेरो शरीर चाहिँ झनै शिथिल हुँदै गइरहेको थियो। जब म 3 वर्ष भएँ र मेरो शरीर जति समय जति म चाहिँ बढ्दै जानुपर्ने थियो, झनै ममा चाहिँ रोगहरूले चाहिँ च्याप्दै ल्याइरहेको थियो। उहाँ चाहिँ बुवा चाहिँ जुन निराश हुनुहुन्थ्यो, उहाँले बोकेर लानुहुन्थ्यो हस्पिटल, बोकेर ल्याउनुहुन्थ्यो, घरमा खानिदिनु पर्थ्यो होइन, टोयलेट पनि लगिदिनु पर्थ्यो। त्यस्तै गर्दा गर्दै म चाहिँ 9-8 वर्ष हुँदा चाहिँ मेरो कान्छो भाइ जन्मिसकेको थियो, म 8 वर्ष हुँदा। र मेरो ठुलो भाइले चाहिँ धेरै स्याहार गरेको छ। उसले चाहिँ मलाई टोयलेट लगिदिने, घर ल्याउने, खाना दिने सबै गर्थ्यो उसले, मेरो नुहाइदिने होइन, त्यो सबै उसले गर्थ्यो। ऊ पढ्न पनि उसले त्यति पाएन, किनभने मेरो स्याहार गर्नुपर्ने कारणले। घरमा बुवा अब हाम्रो खेती चाहिँ होइन धेरै नभएको कारणले अब 6 महिना खान पुग्छ र उहाँले बुवा चाहिँ कमाउन जानुपर्ने हुन्थ्यो र आमा चाहिँ अब खेतीपातीमा व्यस्त हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ मलाई भाइले स्याहार्नु पर्ने हुन्थ्यो र म चाहिँ एउटा मुढा जस्तै थिएँ र म चाहिँ लडेको मुढा जस्तै पल्टाए पल्टिने, फर्काए फर्किने, उठाए उठाए उठ्ने त्यसमा मात्र थियो। त्यो अवस्थामा चाहिँ साँच्चै नै म चाहिँ यस्तो लाग्थ्यो कि अब मेरो जीवन चाहिँ, मेरो जिन्दगी यत्तिकैमा बित्यो भन्ने जस्तो मलाई लाग्थ्यो।
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 166001 33399 मा आजै सम्पर्क गर्नुहोस्।
त्यसरी नै म 11-12 वर्ष हुँदा चाहिँ गाउँमा उपचार नलागेको कारणले मलाई बुवाले काठमाडौँ लानुभयो कान्ति हस्पिटल। कान्ति हस्पिटलमा चाहिँ उहाँले दबाईहरू दिनुभयो, त्यहाँ फर्काइदिनु भयो। अनि म घर आएँ। मलाई डक्टरले अनि फेरि त्यो कान्ति हस्पिटलको पनि औषधि उपचार नलागेको कारणले मेरो शरीर नचलेको कारणले म नसा सम्बन्धीको इन्जेक्सन दिनुभयो। इन्जेक्सनले चाहिँ केही काम गरे जस्तो भएको थियो र म अलिअलि हिँड्न सके जस्तो चाहिँ भएको थिएँ। अनि मलाई फेरि पढ्न दिनसम्म, पढ्न दिनमा चाहिँ 3 वर्ष लगाएँ। र त्यो बिचमा चाहिँ मलाई त्यो लगाउँदाखेरि पनि एक हप्ता एक महिनामा 15 दिनमा एकचोटि, महिना कति महिनापछि जानु भनेर एक महिनामा होइन 15 दिन चाहिँ गएन भने एउटा सुई चाहिँ मलाई टुट्यो भने चाहिँ फेरि मेरो त्यस्तै अवस्थामा भइहाल्थ्यो। म फेरि त्यस्तो लडे जस्तै भन्थेँ। अनि 16 वर्ष हुँदा चाहिँ म त्यही त्यो लगाउँदा लगाउँदा पनि फेरि त्यस्तै भयो क्या। त्यो दबाई पनि खाइरहेको छ, इन्जेक्सन पनि लगाइरहेको छ, र पनि त्यस्तै फेरि त्यो लाउँदा लाउँदा पनि म चाहिँ फेरि त्यस्तै बिरामी भएँ, पहिला जस्तै भएँ। अनि मलाई झाँक्री कम लानुभयो र झाँक्री कम लाँदाखेरि पनि उहाँले चाहिँ अनेक थरी देखाउनु भयो, ढुङ्गा पल्टाउँदा किरा देखे जस्तै उहाँले चाहिँ धेरै विभिन्न यो लाछ त्यो लाछ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो। र त्यो बिहानै बेलुका लानु पर्थ्यो। अनि झाँक्रीलाई चाहिँ आमाले काम गरेर सघाउनु पर्थ्यो, घाँस काटिदिने, कोदारी खनिदिने, त्यस्तो गर्नु पर्थ्यो। अनि त्यस्तो गर्न सकेन भने चाहिँ उहाँले कसरी गाली गर्नुहुन्थ्यो दिनकै ल्या भनेर। अनि एकचोटि चाहिँ मलाई याद छ कि म सानो थिएँ, अनि झाँक्री कम लाँदा चाहिँ आमालाई झपाएर देख्दा चाहिँ अनि आमाले मलाई रुँदै बोकेर ल्याउनु भएको घरमा, त्यो याद छ मलाई। र पनि त्यस्तो अवस्था हुँदाखेरि पनि इख नमानिकन फेरि लानुहुन्थ्यो आमाले। र त्यस्तै म चाहिँ बिमारी हुँदा चाहिँ म कतिचोटि घरमा कोही पनि नहुँदा चाहिँ म पानी पनि खान सक्ने थिएन। अनि मलाई बाटोले पल्टाइदिन्थ्यो, अनि मलाई कोही बेला चाहिँ पानी खानिदिनुहुन्थ्यो। त्यस्तो र तिर्खा लाग्दाखेरि पनि कतिचोटि तिर्खा लाग्दाखेरि पनि खान नसक्दा चाहिँ मलाई यस्तो लाग्थ्यो कि कस्तो जिन्दगी पाएँ होला, त्यस्तो चाहिँ महसुस लाग्थ्यो। र म रुन्थेँ पनि त्यतिखेर। त्यस्तो बेला चाहिँ मलाई यस्तो लाग्थ्यो कि म चाहिँ पृथ्वीमा यस्तो बाह्र भएर किन बाँच्न परेको होला जस्तो लाग्थ्यो। र पनि परमेश्वरले जुन परमेश्वरको योजना रहेछ भन्ने बुझ्छु अहिले चाहिँ। र त्यतिखेर चाहिँ मलाई थाहा थिएन कि मलाई कसले जन्म दियो अनि मलाई किन यस्तो अवस्थामा राख्यो, मलाई त्यतिखेर मलाई केही पनि थाहा थिएन। र त्यतिखेर मलाई यस्तो आफूले आफूलाई आत्महत्या गर्छु भन्ने मलाई सोचहरू आउँथ्यो धेरैचोटि, र पनि म सक्ने थिइनँ। म टोइलेट जानु त नसक्ने अवस्थामा म कसरी आत्महत्या गर्न सक्थेँ र त्यतिखेर सक्ने थिइनँ। र पनि मैले बिख भएको भए खान्थेँ, ल्याइदिने मान्छे भएको भए अनि जस्तो लाग्थ्यो। र त्यो अवस्थामा चाहिँ म नसक्दा चाहिँ म आफै निराश हुन्थेँ। र अरू मान्छेहरू धेरैजना पढ्न जान्थे होइन, त्यतिखेर मलाई पढ्न जान नसक्दा चाहिँ मलाई कस्तो लाग्थ्यो। अनि जब म साथीहरूसँग बोल्न खोज्थेँ,
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 166001 33399 मा आजै सम्पर्क गर्नुहोस्।
तर मेरो साथीहरूले चाहिँ कस्तो गर्थ्यो भने अरू साथीहरूसँग लाई पनि उहाँले चाहिँ के भन्थ्यो भने ऊ चाहिँ हिँड्न सक्दैन, लङ्गडी छ, तेरो त्यसो रोग तल सर्छ, नबोल भनेर भड्काइदिन्थ्यो। अनि त्यस्तो अवस्थामा पनि म चाहिँ चुप लाग्थेँ, मेरो जिन्दगी यस्तै रहेछ भन्ने जस्तो मनमा हुन्थ्यो। र पनि म त्यसै नै अघि बढ्दै थिएँ। म घिर्सिँदै आफै बलजबस्तीले भन्थेँ, कति मैले भाइहरूलाई दुःख दिने भने जस्तो हुन्थ्यो। अनि म आफै जान्थेँ। अनि मैले दबाईहरू खाइरहँदा चाहिँ यस्तो लाग्थ्यो, मैले बाबाआमा कमाइ मात्र कति जेल खाने होला, त्यस्तो महसुस हुन्थ्यो मलाई। अनि के गर्ने होला भने जस्तो आत्तिरहन्थेँ म। अनि पछि पछि भएपछि फेरि म जचाउन जाने बेला भइसकेको थियो। अनि म काठमाडौँ जुन सबैभन्दा ठुलो अनि मेडिकलहरू सबै जचाएर पनि मलाई ठुलो हस्पिटल चाहिँ उहाँले जुन नर्सिङ होमको त्यो डक्टरले फेरि त्यहीँ गएको थिएँ भने त्यहाँबाट मलाई बाँसबारी पठाइदिनु भयो। र दाइले भोलिपल्ट बिहानै आएर भन्नुभयो, अब त चाहिँ निको हुँदिनस् रे, तेरो चाहिँ रोग यति धेरै छ कि अब त चाहिँ रोग कहिले पनि निको हुँदैन भनेर भन्नुभयो। अनि त्यतिखेर मलाई यस्तो लाग्यो कि मलाई त्यो सबै चिजले छोपे जस्तो मलाई भयो। अनि म चाहिँ एकदमै ढल्ला जस्तो भएँ अनि एकदमै निराश भएँ। म त्यतिखेर रोएँ पनि। अनि दाइले भन्नुभयो, निराश नहो, त निको नभए तापनि त येशू ख्रीष्टमा विश्वास गरिस् भने चाहिँ त निको हुन्छस्। चर्च आएपछि मलाई यस्तो लाग्यो कि यहाँ चर्चमा चाहिँ अङ्कलहरूको जुन पास्टर अङ्कल अनि यहाँको सबैजना साथीहरू मसँग बोले देख्दा चाहिँ मलाई यस्तो भयो कि गाउँमा चाहिँ होइन साथीहरू कसले पनि वास नगर्दा चाहिँ अनि यहाँ चाहिँ धेरै वास्ता गर्दा चाहिँ मलाई आशा पलाइसकेको थियो हृदयमा। अनि म त्यस्तै भएर अर्को हप्ता पनि आएँ। अनि अर्को हप्ता पनि मैले धेरै साथीहरू चिनेँ। म यसरी चर्च आउँदा भाग्दै अनि आउँदै गर्न थालेँ। मैले आशाहरू धेरै बटुल्दै गइरहेको थिएँ। अनि पछि म 3-4 महिना हुनुभन्दा अगाडि 2 महिना भएको थियो। अनि 2 महिनामा चाहिँ बुवाले के भन्नुभयो भने, जुन दबाई पनि खाइरहेको छस् अनि इन्जेक्सन पनि लगाइरहेको छस्, के भने त्यो छोड, के भने तैँले चर्च जान छोड भन्नुभयो। अनि मलाई यस्तो लाग्यो कि यदि बाँचे नि बाँचे, मऱ्यो नि मऱ्यो, म बरु दबाई र इन्जेक्सन त्यो लगाउन छोड्छु बरु, खाना छोड्छु बरु, म चर्च जान छोड्दिनँ भने मैले भनेँ। लगभगै म त्यही 1 महिनाको बिचबाट नै मलाई चाहिँ निको भएको महसुस चाहिँ भइसकेको थियो। कोदाली पनि खन्न सक्ने भएको छु, ढुङ्गा पनि बोक्न सक्ने भएको छु र परमेश्वरले चाहिँ मलाई पुरै सँगै दिनुभएको छ र उहाँले चाहिँ साँच्चै नै मेरो जीवन जुन असम्भवलाई सम्भव गर्नुभएको छ। यदि तपाईँहरू पनि मस्तै अवस्थामा हुनुहुन्छ भने तपाईँहरू नि आउनुहोस् र तपाईँहरू पनि निको हुनुहुन्छ। तपाईँहरू निराश नहुनुहोस्, हताश नहुनुहोस्, आज नै प्रभुमा विश्वास गर्नुहोस्।
अहिले भर्खरै तपाईँले हेर्नुभएको व्यक्तिको समस्या तपाईँ वा तपाईँको मित्रको जीवनसँग मेल खान सक्छ। यस्तै प्रकारका विभिन्न पृष्ठभूमिबाट आएका र फरक समस्याहरूमा परेका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरूले भरिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईँलाई उपहार स्वरूप दिन चाहन्छौँ। यो पुस्तक प्राप्त गर्नको लागि अहिले नै हाम्रो निशुल्क नम्बर 1660 01 333 99मा सम्पर्क गर्नुहोस्।
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 1660 01 33 3 99मा आजै सम्पर्क गर्नुहोस्।
अनि पहिलेदेखि नै राणाहरूको परिवार परिवारमा घर बनाउने काममा, मर्मत गर्ने काममा लाग्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि मलाई पनि सानो उमेरदेखि नै काममा लानुभयो। खासमा 9 वर्षदेखि नै काममा हिँडेको, अनि 7 वर्षदेखि सानो सानो हामी यो पार्टी, यो टोल टोलमा हामीहरूको पार्टी हुन्छ, त्यही नै सानो स्कुल जस्तो खोल्थ्यो, टिचरलाई टोलकोहरूले मिलेर सहायता गर्थ्यो। त्यसैमा क ख गहरू गर्दै, हिसाबहरू अलिअलि पढ्दै, इङ्ग्लिस अलिअलि पढ्दै गर्थे।
अनि जेलमा, नखु जेलमा चाहिँ म दुईचोटि परेँ। एकचोटि 3 महिना जति परेँ अनि एकचोटि चाहिँ म 6 महिना जति परेँ। त्यति बेलामा एकजना राई दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँ इन्सपेक्टर प्रहरीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मुख्य व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भित्र आएर हामीलाई सम्झाउने कार्यहरू गर्नुहुन्थ्यो। अनि किन के कसरी आइपुग्यो, यस्तो यङ केटाहरू किन यसरी भित्र आएको छ। अनि त्यति बेलामा मेरो चाहिँ सार्वजनिक केस त भनौँ न, टोलमा झगडा गरेर अथवा गाईको गरेको हुनाले मलाई एरेस्ट गरेको थियो। अनि त्यति बेला म मेरो ढलौटी 5000 रुपियाँ थियो। 5000 तिर्न नसकेको खण्डमा मलाई जेल पठाएको थियो।
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 1660 01 33 3 99मा आजै सम्पर्क गर्नुहोस्।